सफलता। Success is not absence of problem, it is overcoming problem. समस्या नहुनुलाई सफलता भनिँदैन, समस्यामाथि काबु पाउनु सफलता हो। सफलता यसरी नापिन्न कि मानिस कति माथि चढ्यो भनेर। सफलता यसरी नापिन्छ कोही कति पटक खसेर माथि चढ्यो। सफलता यसरी नापिँदैन दोस्रो व्यक्तिभन्दा हामी के गरिरहेका छौँ। सफलता यसरी नापिन्छ जुन आफ्नो क्षमताको हिसाबले कस्तो गरिरहेका छौँ। आफूसँग कम्पिट गर्नुपर्छ, आफ्नो रेकर्ड तोड्दै जानुपर्छ। सफलता भनेको असफलता नै सफलता होइन, बरु सही लक्ष्य हासिल गर्नु नै सफलता हो। जुन मान्छे हातले काम गर्छ उसलाई मजदुर भनिन्छ। जसले हात र दिमाग प्रयोग गरी काम गर्छ त्यो मानिस टेक्निसियन हो। जसले हात, दिमाग र मन मुटु प्रयोग गरी काम गर्छ त्यसलाई कलाकार भनिन्छ। हरेक काम कलाको रूपमा काम गरिँदैन, जिन्दगीमा कहिले पनि सफल हुँदैन। आउने समयमा सोही व्यक्ति सफल हुन्छ जसमा दुईवटा गुण हुन्छ। मानिस जसमा पिपुल स्किल र सेलिङ स्किल, मानिससँग डिल गर्ने क्षमता र आइडिया, सर्भिस र प्रडक्टको बिक्री गर्ने क्षमता हुनुपर्दछ। सपना, लक्ष्य, योजना, विश्वास र कर्म गरेपछि सफलता हासिल हुन्छ। सफलतालाई पैसामा नापिँदैन, तर सफलतालाई खुसीले नापिन्छ, किनकि पैसाले खुसी किन्न सकिँदैन। मानिस जति खुसी छ त्यति सफल छ। असफलता वा गल्तीबाट नै सिकेर त्यसलाई सुधारेर काम गर्यो भने अवश्य सफलता प्राप्त गर्न सकिन्छ। यदि कसैले गल्ती गरेकै छैन भने जिन्दगीमा उसले केही काम गरेकै छैन। पोजिटिभ थिङ्किङ विथ पोजिटिभ एक्सनले सफलता हासिल गर्न टेवा दिन्छ। मानिस सफलता चाहन्छ तर सफल हुनको लागि गर्नुपर्ने मूल्य चुकाउन चाहँदैन। मानिसले आफ्नो सबभन्दा ठुलो समाधान गर्न नसकिने कमजोरीलाई ठुलो शक्ति बनाउनु पर्छ र अवसरको रूपमा लिई लक्ष्य हासिल गर्न लाग्नुपर्छ। हरेक परम्परालाई फलो गर्दै जाने हो भने फ्युचर क्रिएट गर्न सकिँदैन। राम्रो परम्परा जगेर्ना गर्ने र अनावश्यकलाई फ्याँक्दै जानुपर्छ। आफूले गरेको गल्तीको जिम्मेवारी नलिकन दैवलाई ब्लेम गर्नु ठिक होइन। गल्ती गर्दा मैले गरेको गल्ती होइन, दैवले गरेको हो भनेर चुप लाग्नु गलत हो। सफलता प्राप्त गर्नको लागि कसैलाई प्रमिस गर्ने होइन, कमिटमेन्ट गर्नुपर्छ। प्रमिस आफूले अरूलाई गरिने बाचा हो भने कमिटमेन्ट आफूले आफैलाई गरिने बाचा हो। मानिस सफलता देख्छ, सङ्घर्ष देख्दैन। एउटा खेलाडी वा कलाकार एक घन्टाको सोको लागि 10 वर्ष मेहनत गर्दछ। आज मिडियाले देश र जनतालाई गद्दारी गरेको छ भने त्यो हो हरेक दिन राशिफल निकालेर गरेको छ। भाग्य पहिल्यै लेखेको हुँदैन। आफ्नो लक्ष्य आफ्नै हातमा, भाग्यमा होइन, बरु वर्तमानमा गरिएको कर्मबाट नै भविष्यको बाटो बन्छ। एउटै कन्डिसनमा कोही नयाँ रेकर्ड तोड्छ, कोही आफैलाई तोड्छ। सफलताको लागि सिप, स्किल र विल, सङ्कल्प चाहिन्छ। सफल मान्छेले अलग काम गर्दैन, अलग ढङ्गले गर्छ। असफल व्यक्ति मेहनत गर्न चाहँदैन, सफल व्यक्ति पनि मेहनत गर्न चाहँदैन, तर सफल व्यक्ति मेहनत गर्न नचाहँदा नचाहँदै पनि मेहनत गर्ने बानी बसाल्छ। काममा रमाउँछ र सफल हुन्छ। सफल व्यक्तिले माटो छुँदा सुन बन्छ भनिन्छ नि, जे काम गरे पनि सफल हुन्छ। कसरी त भन्दा उसले गरेको पहिलेको व्यवहार र कर्म कसरी गरिरहेको छ हेरेर पत्ता लाग्छ। मान्छेको भाग्य कसरी चम्केको? जिन्दगीमा आज सफल हुन जति सजिलो छ पहिले कहिल्यै थिएन। संसारको माध्यमले झन्झन सजिलो बनाउँदै लगेको छ। जताततै कम्पिटिसन नै कम्पिटिसन छ भन्छन् नि। जुन काम गर्दा जति पैसा पाइन्छ त्योभन्दा बढी काम गर्ने हो भने आज कुन क्षेत्रमा कम्पिटिसन छ र? काममा कहिले पनि बहाना बनाएर टालटुल गर्नु ठिक होइन। महत्वाकांक्षी ठुलो सोच राख्नुपर्छ। गोल लक्ष्यको लागि कुनै समय पर्खिनु पर्दैन। समय चल्दै जान्छ। भोलि कहिल्यै नभन्ने quick decision. Knowledge is power, stay committed. दृढ सङ्कल्प लिनुपर्दछ। स्किल र अपर्च्युनिटी दुई मिल्यो भने सक्सेस प्राप्त हुन्छ। सिप र अवसर मिल्यो भने सफलता प्राप्त हुन्छ। अध्ययनमा निरन्तरता चाहिन्छ, सङ्घर्षपछि सफलता मिल्छ। जिन्दगीमा दुई नाता हुन्छ, जन्मदाता र गुरुवर्ग। यिनीहरूले सुधार्छ, बाँकीले सजाय दिन्छ।
राम्रा मानिसहरू देशका सम्पत्ति हुन्, बाँकी सबै ऋणी हुन्। चरित्रबाट नै सफलता पाउँछ। आमा बाबा र गुरुको जब दबाब पर्छ नि, नकारात्मक इच्छा कमजोर हुन्छ, सङ्कल्प मजबुत हुन्छ। जब समस्या छैन, हामी पनि छैन। मृत व्यक्तिको समस्या नै हुँदैन। आफ्ना सन्ततिलाई जुन नेगेटिभ एक्टिभिटिज बदल्न सकिन्छ, बदल्नको लागि हौसला दिनु। जुन बदल्न सकिँदैन, प्रकृतिको सौगात सम्झेर स्वीकार गर्नु। भरोसा मायाभन्दा ठुलो हुन्छ। Practice does not makes perfect, only makes permanent. आफ्नो प्रतिभा पत्ता लगाउनुपर्छ जुन अरूमा बिरलै छ। डायरी लेख्न सुरु गर्नुपर्छ, सुरु गरेको काम अन्त्य गर्नुपर्छ। डरसँग जुझ्नुपर्छ। सजिलो बाटो छान्ने गर्नु ठिक होइन। कुनै कामको बारेमा फोकस र कन्सन्ट्रेसन हुनुपर्छ। कोही कसरी खुसी हुन्छन् त्यसरी सोच्नुपर्छ। आफ्नो पेसागत क्षेत्रका विज्ञसँग सम्पर्क गर्नुपर्छ। नकारात्मक सोच भएकाहरूसँग सङ्गत त्याग्ने, कम नाफामा बढी व्यापार गर्ने, कामको बाँडफाँड गर्ने, आम्दानी बढाउने हो, पैसाको लोभ नगर्ने, हार्डवर्क होइन स्मार्ट वर्क गर्ने, कामलाई साथी बेस्ट फ्रेन्ड बनाउने, सपनाको भिजुअलाइजेसन गर्ने। कोही व्यक्तिले तैँले केही गर्न सक्दैनस् भन्छ भने त्यो उसको पाप हो, तर त्यसरी भन्दा भन्दै केही नगरिकन बस्ने हो भने त्यो महापाप हो। यहाँ हरेक व्यक्तिसँग नयाँ सोच छ, त्यो सोचलाई बाहिर निकाल्नु पर्दछ। काम गर्ने क्रममा मानिसको सबभन्दा ठुलो रोग अरूले के भन्छ भन्ने सोच हो। अरूको कुरा त सुन्ने, तर निर्णय आफै निकाल्नुपर्छ। मद्दत गर्नेलाई धन्यवाद दिनुपर्छ। मौका अपर्च्युनिटी पछि समस्या प्रब्लम आउँछ, अनि संस्कार, त्यसपछि व्यवहार, लगतै आचार, त्यसपछि प्रचार, अन्तमा व्यापार। कामको पूर्व तयारी, लक्ष्य, भिजन, प्राथमिकताको पहिचान अर्थात् कुन काम पहिले गर्ने कुराको छनौट, दुवै पक्षलाई फाइदा हुने काम, अरूलाई चिन्ने शक्तिको विकास, एक्सपर्ट वा टिमसँग मिलेर काम गर्ने, अध्ययनलाई निरन्तरता दिने, good manager is good leader, अवैध काम नगर्ने, क्वालिटीसँग कम्प्रोमाइज नगर्ने, आफू धेरै इनर्जेटिक छु भन्ने फिलिङ गर्ने, सफ्ट डाइट लिने, कामलाई माया गर्ने, 7 घन्टा सुत्ने, कुनै एक्सर्साइज गर्न सुरु गर्ने, टेन्सन नलिने, प्राकृतिक खानामा जोड दिने, शरीरको तौल कन्ट्रोल गर्ने, रुटिन बनाएर काम गर्ने, अल्छी गर्नेहरूसँग सङ्गत छोड्ने। विगतका अनुभवको परिणामले सफल सोचाइका लागि हाम्रो दिमागलाई सुझाव दिन सक्छ। त्यसैले विगतका अनुभवलाई वर्तमानमा प्रयोग गर्नुपर्छ। बहाना कहिले नबनाउने, हार नमान्ने, एम र सोच ठुलो राख्ने, आफूलाई सधैँ उत्प्रेरित बनाइराख्ने, आफूमा विश्वास गर्ने, ब्रेक your comfort John. कमजोरी, विकनेस वा दुःखलाई सफलताको सिँढी बनाउनुपर्छ। समस्यासँग जुझ्ने, बहाना बन्द, एक्सन सुरु गर्ने, डरसँग जुझ्ने, अवसर बार बार आउँदैन, लर्निङको बर्निङ डिजायर हुनुपर्छ। Preparation is the key. सिक्ने कुनै एज हुँदैन। धन्यवाद।